एकल संक्रमणीय मत प्रणाली समानुपातिक प्रणालीकै अर्को रूप हो। एकल संक्रमणीय मत प्रणालीमा निर्वाचक मण्डल मतदाताले निर्वाचित हुने सदस्यलाई प्राथमिकताका आधारमा मत दिन्छन्। यसो गर्दा कुनै पनि मत खेर जाँदैन र थोरै मतदाता हुने दल वा समूहका उम्मेद्वार पनि निर्वाचित हुने सम्भावना रहन्छ। तर उम्मेद्वारको मतभार भने फरक पर्छ।
यो समानुपातिक प्रणालीभित्र विभिन्न उपप्रणालीहरू छन्। त्यसमा समानुपातिक सूची प्रणाली र त्यो सूचीभित्र पनि खुला सूची र बन्द सूची भन्ने सब उपप्रणालीहरू त्यहाँभित्र पनि छन्। त्यस्तै गरेर अर्को भनेको एकल संक्रमणीय प्रणाली, एकल असंक्रमणीय प्रणाली लगायतका विभिन्न पद्धतिहरू प्रयोग गर्ने गरिन्छ।
बहुमतीय प्रणालीका आधारमा निर्वाचन हुँदा कुनै एक प्रदेशबाट 3 जना खुल्ला सदस्य चयन गर्दा मतदाताले सिधै आफ्नो उम्मेद्वारलाई मत दिएर निर्वाचित गराउन सक्छन्। यसो हुँदा जुन पार्टीका मतदाता बढी छन् उसैका 3 जनाले जित्ने सुनिश्चित हुन्छ। तर एकल संक्रमणीय मत प्रणालीका आधारमा निर्वाचन हुँदा मतदाताले आफूले जिताउन चाहेको पहिलो प्राथमिकताको उम्मेद्वार को हो उसलाई 1 नम्बरमा सङ्केत गर्छ। त्यसपछि दोस्रोलाई 2 र तेस्रोलाई 3 नम्बरमा सङ्केत गर्छ। मतदाताले आफ्नो मत प्राथमिकताका आधारमा व्यक्त गर्ने हुँदा यहाँ मत खेर जाने सम्भावना कम हुन्छ। पहिलो प्राथमिकताको उम्मेद्वारले जित्नका लागि आवश्यक पर्ने मत पाएर बाँकी रहेको मत स्वत दोस्रोमा जान्छ। दोस्रोले जित्न आवश्यक मत पुगेपछि स्वत तेस्रोमा जोडिन पुग्छ। यस हिसाबले मत एकबाट अर्कोमा संक्रमण हुँदै जाने भएकोले नै यसलाई एकल संक्रमणीय भनिएको हो।
मतदान गर्दादेखि नै केही फरक तरिकाहरू छ। यसमा मतदान गर्दा नै मतदाताले उठेका उम्मेद्वारहरूलाई आफ्नो प्राथमिकता क्रमअनुसार मत दिन्छ।
यो प्रणालीको सूत्र भनेको मतदाता संख्यालाई निर्वाचित हुने सदस्यको संख्याले भाग गर्ने र त्यसमा 1 जोडिने हो। राष्ट्रिय सभामा 59 सदस्य हुने भनिएको छ। तीमध्ये प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 अपाङ्गता भएको वा अल्पसंख्यक गरी 5 जना र 3 जना खुल्ला समेत 8 जना सदस्य चुनिन्छन्। कुल मिलाएर 7 प्रदेशबाट 56 जना सांसद चयन हुन्छन्। प्रत्येक प्रदेशका 8 जना राष्ट्रिय सभा सदस्य, सो प्रदेश अन्तर्गत स्थानीय तहका निर्वाचित प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्यले मतबाट निर्वाचित हुन्छन्। बाँकी 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था छ। क्यामेरामा प्रवीण शाक्यका साथमा सरोज थापा, काठमाडौँ।